साथीहरू, अहिले हामी जितपुर 4 नम्बरभन्दा अलि यता पानीधारा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ चिया नास्ता खाइयो, अब चाहिँ हिँड्दैछौँ है त। हेलो साथीहरू, good morning, welcome back to my new vlog. I hope कि सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। सो हिजोको भ्लगमा तपाईँले देख्नुभयो होइन, त्यहाँ खानासाना खाएर होइन हामी हिँडेको। सो त्यो भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला होइन। सो अहिले चाहिँ हामी यो भालुवाङको पहाडमा छौँ। हेर्नुहोस् गाइस, यता पुरै पहाड पहाड हो है। एकछिन यहाँ फ्रेस हुनलाई रोकेको, यहाँ पछाडि गाडी पनि छ। सो भिडियो के कस्तो भइरहेछ प्लिज कमेन्ट गरिदिनु होला है। जो साथी नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, सो सब्सक्राइब गरेर फ्यामिलीको हिस्सा हुनुहोस् भन्न चाहन्छु। र हामी अहिले चाहिँ त्यहाँ जितपुरमा सुतेका थियौँ है राति। त्यसपछि बिहान उठेर हामी यता आएर चियासिया खाएर अहिले हिँड्ने क्रममा। सो अहिले चाहिँ 10 बजिरहेछ है। अब हेरौँ खानासाना कहाँ गएर बनाइन्छ होइन, लमहीतिर या भालुवाङतिर। सो भिडियोलाई छोडेर नजानु होला है त, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। साथीहरू, हाम्रो गाडी यस्तो छ, फिट छ गाडी है, जे भए पनि। प्यान्चर त भएन थिला? हाँ? यो दबिया रहेछ यार, ढुङ्गामा रहेछ यो त। साथीहरू, अहिले हामी धानखोलामा पुगेका छौँ होइन, धानखोला भन्ने ठाउँमा। सो यहाँनिर पानी सानी भर्नु पऱ्यो, एकदमै चिसो पानी, पहाडको पानी आउँछ होइन यहाँनिर। तपाईँले अस्तिको भ्लगमा हेर्नुभयो होला, धारानिर म मुख धुँदै थिएँ होइन, त्यही ठाउँमा छु। सो एकदमै रमाइलो फिल भइरहेछ होइन, चिसो हावा चलिरहेछ, घाम पनि लागिरहेछ होइन, पानी पनि एकदमै मिठो हुन्छ यो ठाउँको। सो भरेर लगिरहेछौँ एक जारमा एक बाल्टीमा है। अगाडि गएर खानासाना पकाउनेछौँ। सो भिडियोलाई इन्जोय गर्दै गर्नुहोस् त है त, हाम्रो यात्रा जारी छ।
साथीहरू, अब हामी हिँड्न लाग्यो। भाइले बोतलमा पानी भर्दैछ होइन, जारमा र यो बाल्टीमा चाहिँ भरिसकेको छ। सो अब हामी हिँड्ने क्रममा छौँ, 10:30 भयो। साथीहरू, अहिले हामी यो दाङको लमही भन्ने ठाउँमा छौँ, यहाँ काँटा गर्ने ठाउँमा। सो यहाँनिर चाहिँ अब 12 बज्यो है पुग्दाखेरि। अब चाहिँ हाम्रो खानाको प्रोग्राम हुँदैछ, भात पाकिसकेको छ। सो आज मासु ल्याएको छ होइन, मासु पाक्दैछ। सो हाम्रो यात्रा जारी छ। हामी लसुन हल्ला बल्ली तर सो भिडियोमा बनिरहनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नु होला है त। साथीहरू, अहिले हामी बर्दिया जिल्लामा छौँ र आउँदा आउँदै राति परिहाल्यो होइन। अब खाना हाम्रो लागि भात पाकिसकेको छ र आज चाहिँ मासु पाक्दैछ, बङ्गुरको मासु। एकदमै मिठो गरी पाक्ने, मिठो बन्छ जस्तो लागिरहेछ मलाई है। तपाईँहरूलाई पनि देखाउन। टक्क होइन, दुईजना है, भात पनि पाकिसक्यो। अहिले चाहिँ यताको बाहिरको माहौलको कुरा गर्नुपर्दा यता रोड छेउमै छौँ हामी, तर कोही पनि छैन रोडमा अहिले। उताबाट एउटा गाडी आउँदै रहेछ, हामी झिकेर। यस्तो छोपिदिने होइन, अनि 5-7 मिनटपछि निकाल्दाखेरि एकदमै टेस्टी हुन जान्छ। फाइनली हाम्रो खाना पनि भयो, पाकिसक्यो होइन, थालमा हाल्दैछु अहिले। ल, हामी त खाना खान लाग्यो है साथीहरू। खाना खाइसकेपछि मिल्नेछौँ त। हेलो साथीहरू, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु। सो अहिले चाहिँ हामी पुगिसकेको छौँ धनगढी यो खाली गर्ने ठाउँमा होइन। अहिले 9:30 बजिरहेको छ। बिहानै पुग्ने थियो, त्यहाँ राति टायर पङ्चर भयो होइन, अनि राति पसल खुला थिएन, अनि त्यहीँ सुतेर लम्कीमा बिहान टायर बनाएर आउँदाखेरि यहाँ पुग्दाखेरि ढिलो भइहाल्यो होइन। सो लेबरहरू आउँदैछन्, हामी चाहिँ पटरा ढाला खोल्ने क्रम जारी छ। सो अब यहाँ खाली गरेर आधी गाडी यहाँ खाली हुन्छ होइन, अनि आधी गाडी चाहिँ आइबेडी भन्ने ठाउँमा खाली हुन्छ तल। यहाँदेखि चाहिँ अब कति किलोमिटर छ होइन, 8-9 किलोमिटर यता गाउँमा जानुपर्छ। सो त्यहाँको पनि भ्यू चाहिँ म देखाउने नै छु। सायद जुङ्गे दाईको च्यानलमा जो जसले साथीहरूले हेर्नु भएको छ होइन, जुङ्गे दाईको एकचोटि बेलौरी ट्रिपमा चाहिँ यतातिर गाडी पानीमा फसेर जान नसकेको अवस्था भनेर भिडियो आएको थियो होइन। सो हो, त्यही ठाउँतिर म जाँदैछु।
यहाँको पनि भ्यू देखाउने नै छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। साथीहरू, यो चाहिँ धनगढीको बोर्डर हो, यो लास्ट पुल हो है नेपालको। यो पुलपछि इन्डिया, जङ्गलहरू देखिरहनु भएको छ नि, यसपछि इन्डिया आयो। यो चाहिँ डोके बन्जा भन्छ, डोके बजार, गौरीफन्टा। यो चाहिँ इन्डिया हो है, यतापट्टि जङ्गल छ नि यो, त्यो एरिया चाहिँ पुरै इन्डिया हो, यो नेपाल हो है यतापट्टि। अहिले हामी नेपालको। गाइस, इन्डियाको बोर्डर नजिक हो हामी त। यता नेपाल, यता इन्डिया, भारत। साथीहरू, सो फाइनली हामी चाहिँ यहाँ पुग्यो है, खाली गर्नलाई यता गोदाममा। सो